निर्वाचन भाट्न के न्यु पाउँ कनिका चपाउँ भनेर बसिरहेकाहरूलाई हिजो राति दाङको तुलसीपुरमा रवि लामिछानेलाई कुरिरहेको एउटा भिडले गजबको मौका दिएको छ। पहिले हेरौँ हिजो त्यहाँ खास भएको के थियो त भन्ने कुरा। ओली विरुद्ध नाराबाजी गर्दै एमालेको चुनाव चिन्ह सूर्य रहेको झण्डा जलाइएपछि अहिले एमालेका नेता तथा कार्यकर्ताहरू आक्रोशित बनेका छन्। महेश बस्नेतको नेतृत्वमा गठन भएको युथ फोर्सले त एक विज्ञप्ति नै जारी गरेर उक्त घटनामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी कारबाही अगाडि बढाउन सरकार समक्ष माग राखेको छ। यदि सरकारले एक्सन नलिए प्रतिवादमा उत्रने समेत चेतावनी दिइएको छ। खैर, यो स्पष्ट रूपमा अराजकता हो। निर्वाचन आउन जम्मा 13 दिन मात्रै बाँकी रहेको यो संवेदनशील अवस्थामा यसरी मुठभेड नै निम्ताउन सक्ने खालको काम कदापि सही हुँदै होइन। उक्त घटना भएपछि हिजो राति नै रासोपा दाङका सभापति विनय घिमिरेले विज्ञप्ति निकाल्दै शुभेच्छकहरूको उत्साहजनक उपस्थितिले अत्तालिएकाहरूले घुसपैठ गरी भ्रमपूर्ण वातावरण सिर्जना गरेको जिकिर गरेका छन्। साथै रासोपा सभापति रवि लामिछानेले पनि एमालेको झण्डा जलाउने काम आफ्नो पार्टीले नगरेको र उक्त घटनाको छानबिन गरी दोषी उप कारबाही गर्न माग गरेको छ। खैर, अब यो घटनाको तुरुन्तै निष्पक्ष छानबिन हुन जरुरी छ ताकि हिजो त्यो भिडमा झण्डा जलाउनेहरू साँच्चै रासोपाका कार्यकर्ता रहेछन् वा घुसपैठ भएको रहेछ भन्ने कुरा स्पष्ट छुटिन सकोस्। साथै चाहे घुसपैठ भएको होस् या नहोस्, यस्ता अराजक गतिविधि गर्ने जो कसैलाई पनि कानुनी दायरामा ल्याउनै पर्छ, किनकि अब यही एउटा इस्युलाई लिएर देशमा दङ्गा फसाद मचिन सक्छ। खैर, यो घटनापछि मुठभेड हुन सक्ने आशंका गर्दै रासोपाले आज दुई ठाउँको कार्यक्रम समेत स्थगित गरेको छ। हुन त बालेनको स्वास्थ्यको कारण स्थगित गरेको भनेर भनिए पनि एउटा कारण यो पनि रहेको खोलेको छ। एमाले उसै चाहँदैनन् कि फागुन 21मा निर्वाचन होस्, त्यहीमाथि यस्ता खाले अराजक गतिविधिपछि अब उसलाई झनै बल पुगेको छ वा भनौँ मौका मिलेको छ। त्यसैले यो बेला सबैजना संयमित हुन जरुरी छ। यदि कसैलाई कुनै दल मन पर्दैन या कुनै व्यक्ति मन पर्दैन भने आउने फागुन 21 को मतदानले त्यसको जवाफ दिने हो, न कि यसरी अराजकता मचाएर। हामी बारम्बार यो कुरा दोहोऱ्याइरहेका छौँ कि यो देश परिवर्तन गर्नु छ भने केवल त्यो मतदानबाट मात्रै सम्भव छ। कसैको पुत्ला जलाउँदैमा, कसैलाई गाली गर्दैमा वा सडकमा गएर ढुङ्गा हान्दैमा यो देश बन्दैन, बन्दै बन्दैन। नपत्याए भदौ 23 र 24 को जेनजी आन्दोलनलाई हेर्नुहोस्। यति धेरै युवाहरूको हत्या भयो, देशका यति ठुला ठुला धरोहरहरू जल्यो, दुई तिहाईको शक्तिशाली सरकार पनि ढल्यो, तर खै के परिवर्तन आयो त? अह, कुनै पनि परिवर्तन आएन। अन्तिममा त्यही मतदान नै अन्तिम विकल्प रहेछ नि, होइन त? भनेपछि अझै यो अराजकता के को लागि? त्यसैले यदि यो साँच्चै यो देश बनेको हेर्न मन छ भने अबको 13 दिनपछि यानि कि फागुन 21 गते सही व्यक्ति र सही पार्टीलाई भोट हाल्नुहोला। भोट हालेपछि आफैले जिताएर पठाएका नेताहरूले सत्तामा गएर गल्ती गरी पो हाल्ला कि भनेर पल पल खबरदारी गर्नुहोस्, अनि मात्रै बन्छ यो देश। नत्र भने सधैँ सामाजिक सञ्जाल फोहोर गरेर जिन्दाबाद र मुर्दाबादको नारा लगाएर रगत बगाएर यो देश कदापि बन्दैन। बन्छ त केवल निर्वाचनबाट सही नेतृत्वलाई ठाउँमा पुर्याएर। त्यसकारणले आम युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, अराजकतातिर होइन, यस्ता किसिमको गतिविधितिर होइन, सामाजिक सञ्जालमा अरूलाई मुख छाड्नेतिर होइन, आफ्नो सही राम्रो एजेन्डा जनता सामु राख्नुहोस्। यो 13 दिन भनेको एउटा गोल्डेन टाइम हो हरेक दलको लागि, हरेक उम्मेद्वारको लागि यो एकदमै महत्त्वपूर्ण समय हो, संवेदनशील समय हो। यो 13 दिनभित्र तपाईँले गरेका साना साना गल्ती, साना साना गल्तीले तपाईँको सिङ्गो दल, तपाईँका उम्मेद्वारहरू हार्न सक्छन्, जनताले बहिष्कार गर्न सक्छन्। तपाईँले गरेका साना साना राम्रा कामहरूले तपाईँको उम्मेद्वार जित्न सक्छन्, तपाईँको दलले जित्न सक्छ। त्यस कारणले गर्दाखेरि हरेक नागरिक, हरेक दलको कार्यकर्ता संयमित हौँ। यो देशलाई एउटा सही बाटोमा लानको लागि अबको निर्वाचन अपरिहार्य छ। त्यस कारणले गर्दाखेरि अब निर्वाचनभन्दा अरू बाटो केही भएन, किनकि यो जेनजी सरकारले केही पनि नगर्ने भयो, जेनजी सरकारले सुशासनको कुनै पनि काम नगर्ने भयो, भ्रष्टाचारीहरूको फाइल नखोल्ने भयो भनिसकेपछि अबको आउने सरकार नै यो देशलाई सही बाटोमा लाने सरकार बनाउनु पर्नेछ। त्यस कारणले गर्दा सबैजना आफ्नो ठाउँमा संयमित बन्नुहोस्। यसरी आफूलाई मन परेन भन्दैमा कसैको कुनै पार्टीको झन्डा जलाउने, कुनै व्यक्तिको पुतला जलाउने काम यो निर्वाचन अवधि या अरू कुनै पनि बेला कदापि नगर्नुहोला। र हिजो यस्ता काम गरेकाहरूमाथि त्यहाँ निष्पक्ष रूपमा छानबिन भएर आखिर कसरी यो घटना घटेको रहेछ भन्ने कुरा नेपाल प्रहरीले चाँडोभन्दा चाँडो पत्ता लगाउनुपर्छ। हामी पनि प्रहरीलाई यही अनुरोध गर्न चाहन्छौँ।